कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
यो चाहिँ खरबुजा, यो चाहिँ सरस्वतीको हो होइन, सरस्वती जात हो यसको चाहिँ। हामीले यो खरबुजा खेती 4-5 साल भयो रोपेको। अब त हाम्रो उपनामै भइसकिरहेछ क्या, हामी खर्वुजावाल भनेर हामीलाई चिन्छन् धेरै जसोले।
सामान्यत तरबुजालाई बगरमा मात्रै गरिने खेती मानिन्छ, तर झापा गौरादहकी लिलादेवी कार्कीले 5 वर्ष अगाडि आफ्नो खेतमा तरबुजा खेती लगाउँदा गाउँलेहरू छक्क परे भने लिलादेवीलाई पनि आफूले लगाएको लगानी खेर जान्छ कि भन्ने डर भयो। तर पहिलो वर्षमा नै तरबुजाको राम्रो उत्पादन र आम्दानी पनि लिएपछि उहाँले यही पेसालाई निरन्तरता दिँदै आइरहनु भएको छ। तरबुजा खेती गरेदेखि उहाँको पहिचान पनि फेरिएको छ। आजको कार्यक्रममा हामी गौरादह 6 कोबरा गाउँ आदर्श टोलकी लिलादेवी कार्कीको तरबुजा खेतीको उद्यमशीलतालाई प्रस्तुत गर्न गइरहेका छौँ। सामान्य धान, मकै लगायत खाद्यान्न बालीहरूको खेती गर्दै आउनुभएकी गौरादह 6 कोबाराकी लिलादेवी कार्कीले हिजो आज तरबुजा खेतीबाट मनग्गे आम्दानी हुने भएपछि यो खेतीतर्फ आकर्षित हुनुभएको छ। अन्य बालीको तुलनामा तरबुजाले छोटो समयमा उत्पादन दिने भएपछि उहाँले यसको व्यावसायिक खेती गर्नुभएको हो।
अहिले हामी यही खेतीपाती, यही अहिले खरबुजा खेतीमा लागिरहेछौँ। त्यसमा यहाँ धान पनि छ, मकै छ होइन, यही खेतीपाती नै हाम्रो मुख्य पेसै यही हो। हामीले यो अहिले यसपालि चाहिँ 22 कट्ठामा छ होला। धान छ लगभग 1.5 बिघामा, मकै 5 कट्ठा जति मात्रै छ। हामीले यो सुरु गरेको अहिले यो शुद्ध गर्दाखेरि 5 वर्ष भयो। त्यहाँभन्दा पहिले यही धान रोपो अनि मकै रोपो, तोरीहरू छरो, यस्तै थियो। अनि अहिले चाहिँ 5 वर्षदेखि यता त्यसमा थप यो खरबुजा पनि गर्न थाल्यौँ। होइन, यो छोटो समयमा उत्पादन निस्किँदो रहेछ, त्यति साह्रो पनि थिएन हामीहरूलाई। अनि अब यसो विचार गर्दा यो चाहिँ 3 महिनाभित्रमा यसको सबै थोक भइसक्छ। अनि यसमा यो नगदे बालीको रूपमा पनि लिन सकिन्छ यो खरबुजालाई नि त। अब छिटो छोटो समयमा आय आर्जनको बेसी सम्भावना देखियो, अनि त्यसले गर्दा हामी फेरि यसमा लाग्यौँ।
युट्युब मार्फत तरबुजा खेती सम्बन्धी जानकारी लिनुभएको कार्कीले 22 कट्ठा जग्गामा खेती गर्दै आउनु भएको छ। तरबुजाको बिउ महँगो भए पनि कार्कीले आफै व्यवस्थापन गर्नुभएको छ।
प्रेरणा त अब श्रीमानले यसो युट्युब हेर्नुभयो होइन, अनि अब यो खरबुजा खेती गर्दा राम्रो हुन्छ होला भन्ने लाग्यो। त्यसमा मेरो भाइ पनि छ होइन, भाइ चाहिँ अब यहाँ लमजुङको बेसी सहर राइनास भन्ने ठाउँमा उसले पनि यही खरबुजा खेती नै गरिरहेको छ। धेरै वर्ष यो लकडाउनको अवधिदेखि उसले यो खेती थालिरहेछ। अनि उसको उहाँ पनि छ 3 पिप्ले भन्नेमा होइन। अनि अब अहिले ऊ पनि 5 वर्षदेखि नै यो पनि आइरहेको छ। यहीँ झापामा आएर यो गौरीगञ्ज गाउँपालिका 1मा ऊ पनि धेरै 10-15 बिघा नै खेती गरिरहेछ ऊ पनि। अनि त्यसो हुनाले अब दिदीभाइको सहकार्यबाट लु गरौँ अघि बढौँ भन्दाखेरि हामीलाई पनि राम्रै लाग्यो। छोटो अवधिमा इन्कम पनि राम्रै भयो। अनि त्यसका लागि यसमा लागि पऱ्यौँ हामी पनि। यो समेत 5 वर्ष हुन्छ हामीले गरेको। हामीहरूले यस्तो तालिमहरूको अहिले सुविधा पनि छैन होइन, तालिमहरू लिएको छैन हामीहरूले। त्यही मोबाइलमा हेऱ्यो, युट्युबमा हेऱ्यो र यसो गर्दा हुने रहेछ भनौँ। अब दबाईहरू पनि त्यहाँनिर अब देखाइदिएको हुन्छ, अहिले त सजिलो छ होइन नेटले गर्दाखेरि। अनि त्यसैमा हेरेर मगाएर लगाउने गर्छौँ। बिउहरू यो यताउति लोकल बजारमा पाइँदैन। यसको पाइने भनेको हामीलाई बिर्तामोडमा पाइन्छ। अब बिर्तामोडबाट ल्याउँदा पनि अलिक कम कम पर्ने हुन्छ हामीहरूलाई। त्यही भएर हामीहरू अब डाइरेक्ट कम्पनीमै यसको यो ताइवानको बिउ हो होइन, इन्डियामा प्याकेजिङ हुन्छ अरे। अनि अब त्यहाँ इन्डियाको मान्छेलाई चाहिँ सम्पर्क गरेर उहाँले नै ल्याइदिनुहुन्छ। उहाँले ल्याउने भनेको वीरगन्जसम्म हो। अनि त्यहाँबाट अब डेलिभरी गरेर यहाँसम्म दमकसम्म आउँछ, कहिले बिर्तामोड, अनि त्यहाँसम्म आफू लिन जानुपर्छ।
बजार र उपभोक्ता माझ तरबुजाको माग बढी नै भए पनि किसानलाई बिक्रीको लागि भने बजार टाढा भएर समस्या रहेको कृषक कार्कीको भनाइरहेको छ।
यसमा चाहिँ भनेको छोटो अवधिमा यसलाई निकाल्न सकिन्छ हामीले, हेर्नु है, धेरै समयसम्म खेत पनि ओगटिएन होइन। अनि त्यसमा अब इन्कम पनि राम्रै भयो, आम्दानी गर्न सक्दा र यसलाई राम्रोसँग व्यवस्थापन गऱ्यो भनेदेखि चाहिँ यसको इन्कम राम्रै छ। अब यसमा लगभग 1 बिघाको खर्च बिउ खर्च गर्दा 2 देखि 2.5 लाखसम्मको आउँछ होइन। अब लगानी त्यति लाग्यो भने अब यसलाई बेच्दाखेरिको नहुँदा पनि 4 देखि 5 लाखमा हामी बेच्न सक्छौँ। यसको बिक्री बजार भन्दा चाहिँ साह्रै नरमाइलो गरी भन्नुपर्छ हामीहरूले किसानहरूले होइन। अब यसको लागि बजार व्यवस्थापन यस्तो चाहिँ छैन हामीहरूलाई होइन। एउटा जे सामान पनि किसानले उत्पादन गरिसकेको सामानको एउटा निश्चित मूल्य भइदिएदेखि चाहिँ अझै उत्साहित भएर गर्थे होलान् किसानहरूले होइन। अब यसमा हाम्रो मेहनत धेरै छ कृषिमा होइन। अब एकदम बजार चाहिँ हाम्रो लागि बजार पनि धेरै टाढा छ। अब हामीले यो सामान बेच्नको लागि कि दमक कि बिर्तामोड कि इटरी लानुपर्छ हेर्नु है। अब अहिले तेलको महँगी त थाहा पाइहाल्नु भएको छ, अब गाडीको भाडा डुवानी खर्च होइन, त्यसले गर्दा धेरै गाह्रो छ बिक्री।
व्यापारीहरू नै यहाँ आउने चलन चाहिँ छैन।
चलन छ, आउनुहुन्छ होइन, तर हामी त्यो उनीहरूको दाममा हामी दिन सक्दैनौँ, किनभने हामीलाई पनि दुई पैसा त हुनु पर्यो नि। अब उनीहरू चाहिँ अब यो यहाँ फलेको त्यसै फलेको, यो दाना लडेको त कसैलाई यहाँ लागेको छ भन्ने हुँदैन होइन, त्यसै त फलेको भने लैजाउँ न भन्ने बगरको सम्झिनुहुन्छ क्या व्यापारीहरूले। अब बगरमा त्यो सस्तो बिउ 100 रुपियाँ प्याकेटको ल्याएर रोपेको हुन्छ। अब हाम्रो बिउै छ 1,60,000 किलो पर्छ हेर्नु है। अब यति दुईतिर गर्दाखेरि आधी केजी बिउ लाग्छ हामीलाई। अब 500 ग्रामको बिउकै दाम उठाउनु त पऱ्यो नि हामीहरूले। त्यसमा लेबर लाग्छ, अरू लाग्छ। बजारको चाहिँ एकदम दुःख छ हामीहरूलाई, टाढा छ होइन, हाम्रो तल्लो भेगमा छ। अब जहाँ छ आफ्नो त्यहीँ गर्नु पऱ्यो। हामी यसरी अब थोकमा बेच्दाखेरि त्यही अब धेरै उच्च दाम पाएको भनेको 30 रुपियाँ हो केजीको। डल्लाले त बेचेर सम्भव हुँदैन केजीको। अहिले त यो खरबुजा त जहीँ पनि केजीबाटै बिक्री हुन्छ नि त, केजीको होइन। अब व्यापारीले लाँदा भनेको त्यही 25 देखि 30 रुपियाँले लान्छन्। अब घर गाउँमा अब साथीभाइ आउँदा अब त्यही हिसाबले कसैलाई 40 कसैलाई के त्यस्तै अब 1-2 किलो त बिक्री हुन्छ नि घर गाउँमा त। खासै गाउँमा बस्ने मान्छेले किनेर पनि खानेकुरा आउँदैन, खाने भनेको बजार एरियामा नै हो, अनि त्यसरी नै लाने गरेका छौँ। बजारको माग त एकदम राम्रो छ। अब यो चाहिँ अलिकति यसको बाक्लो बोक्रा छ, त्यो सरस्वतीको चाहिँ एकदम पातलो छ बोक्रा होइन। अनि त्यसो त बजारको माग चाहिँ फेरि यो नेपाली खरबुजा भनेपछि धेरै राम्रो छ क्या, अहिले 2-4 वर्षदेखि यता धेरै राम्रो छ माग चाहिँ। यो हामीहरूले गत साल चाहिँ आफै लगेनौँ, व्यापारीले नै, किनभने यो पोहोर पनि हाम्रो अन्तिम अन्तिममा निस्क्यो, अनि व्यापारीले पोहोर चाहिँ लानु परेन, हामीले आफ्नै गाडी ल्याएर बरु 2 रुपियाँ 4 रुपियाँ घटाएर यहीँबाट हामीले लोड मात्रै गरिदिउँ, व्यापारीले आफै लगेको हो। अब यसपालि कस्तो हुन्छ, अब ननिस्किसम्म त्यो कुरो आउँदैन। अब निस्किसकेपछि बा आफूले पुऱ्याउनु पर्ने हो कि बा आउनु पर्ने हो कि त्यतिखेर थाहा हुन्छ त्यो चाहिँ।
माघ महिनामा लगाएको तरबुजा वैशाखमा टिप्नको लागि तयारी हुने गर्दछ। यसको खेती गर्दा विशेष कुरामा ध्यान दिनु जरुरी हुन्छ।
सुरुमा हामीहरूले बिउ ल्याउनु पर्यो होइन। बिउ ल्याएर अब त्यो ट्रे हुन्छ, कुनै 105वटाको हुन्छ, कुनै 110वटाको हुन्छ ट्रे होइन। त्यो 100देखि लिएर 120 रुपियाँसम्म पाइन्छ त्यो ट्रे। अनि त्यसमा दाना भिजाएर हाल्नु पर्यो त्यो ट्रेमा। अनि त्यसलाई अब सोझो सानो मल्चिङ गरेर, मतलब टनेल गरेर एक महिनासम्म, 22 दिनदेखि एक महिनासम्म त्यसलाई राख्नु पर्यो निगरानी गरेर। अनि त्यसपछि अब त्यहाँ के के लाग्छ त्यसलाई दबाई मुलो गर्दै गर्नु पर्यो। त्यसपछि एक महिना पछाडि अनि यसरी यो माटो बनाएर यो मल्चिङ गरेर अनि बिरुवा सार्छौँ हामीहरू होइन। यो हामीहरू यो माघको हामीले 11-12 गते बिउ राखेको हो होइन। अनि रोप्दा चाहिँ फागुनको 7 र 8 गते रोपेको। यो निस्किँदा लगभग यो 25 कटेर मात्रै निस्किन्छ। यसपालि अलिक मौसम यो बिचमा धेरै चिसो चिसो, जति यसलाई त जति घाम भयो नि गर्मी भयो, यो गर्मीको फल रहेछ कि गर्मी हुँदा धेरै छिटो उत्पादन हुने। अनि अब बिचमा यो पानी आउने चिसो चिसो मौसम भएपछि उसलाई पनि गाह्रो हुँदो रहेछ क्यार। यो हाम्रो यो जात यो भनेको चाहिँ मेघना हो होइन। यो मेघना चाहिँ घटीमा पनि 10 केजीसम्मको हुन्छ। अर्को सरस्वती भन्ने चाहिँ धेरै भनेको 4 देखि 5 केजी। यो पुरै सुक्छ यो स्प्रिङ नि, यो सुकेपछि चाहिँ अब यो खरबुजा पाको भन्दा हुन्छ। अनि अब यसरी यो आवाजबाट पनि थाहा पाउन सकिन्छ। अब यो अहिले यस्तो गर्दैछ नि, पाकेको चाहिँ अर्कै अब हल्का खालको आवाज नि, हल्का खालको आवाज आउँछ एक प्रकार योबाट अर्कोपल्ट यो सुकेपछि अब पाको भनेर टिप्दा हुन्छ खरबुजा। यो खरबुजामा मेन गरेर एउटा सुलसुले भन्ने रोग लाग्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नै साह्रो पर्छ। हेर्नु न अब यसको मुन्टा यो कालो भइसक्यो है। अब यसलाई दबाई ल्याउनलाई पनि मगाउने 3 दिन लाग्छ हेर्नु है। अब ठ्याक्कै थाहा त हुँदैन नि त कसलाई दबाई चाहिन्छ भनेर, त त्यत्रो टाढाबाट मगाउनु पर्यो। अनि यसलाई 3 दिनमा आइपुग्छ, 3 दिनमा त यो त सबै सकिसक्छ नि। अनि यो दबाईहरू चाहिँ यति नै हो, यसलाई लाग्ने भनेको यो सुलसुले हो। अनि यसलाई सानो सानो मसिनो किरा लाग्छ, जुन पायो त्यो औषधि पनि हाल्न हुँदैन। अब यो कम्पनीमै फोन गरेर, यो बिउ ल्याएकै ठाउँमा फोन गरेर अनि मगाएर अनि हाल्नुपर्छ। अनि औषधिहरू चाहिँ धेरै महँगो छ यसको।
खाद्यान्न बालीहरूको मात्र खेती गरिरहनु भएको लीलादेवीले खाद्यान्नसँगै तरबुजा खेती गरिरहेको फरक अनुभवलाई यसरी बताउनुहुन्छ।
यसमा चाहिँ भनेको छोटो अवधिमा यसलाई निकाल्न सकिन्छ हामीले हेर्नु है, धेरै समयसम्म खेत पनि ओगटिएन होइन। अनि त्यसमा अब इन्कम पनि राम्रै भयो, आम्दानी गर्न सक्दा र यसलाई राम्रोसँग व्यवस्थापन गऱ्यो भनेदेखि चाहिँ यसको इन्कम राम्रै छ। अब यसमा लगभग 1 बिघाको खर्च बिउ खर्च गर्दा 2 देखि 2.5 लाखसम्मको आउँछ होइन। अब लगानी त्यति लाग्यो भने अब यसलाई बेच्दाखेरिको नहुँदा पनि 4 देखि 5 लाखमा हामी बेच्न सक्छौँ। अब हामी किसानलाई छोटो समयमा त्यति हुनु भनेको पनि धेरै हो। अब 1.5 बिघा धान लाउँछौँ होइन, अब भरे जम्मा 600 रुपियाँ मन धान हुन्छ, पाउने भनेको त कति हो त हेर्नु त लु, 60,000 आयो होइन 100 मन धान बेच्दाखेरि। अनि त्यसमै 30,000 त लगानी लागेकै हुन्छ, आयो 30,000।
सबै गर्दा यो लगानी 2 लाख कट्छ, 2 लाख चाहिँ कट्छ। आम्दानी त्यही 4 देखि 5 लाख, मौसमले साथ दिएर सबै मौसम होइन अनुकूल भयो भनेदेखि 4 देखि अब बजारमा अलिकति 2 पैसा अलिकति महँगोमा बेच्न सकियो भने चाहिँ 4 देखि 5 लाखसम्म इन्कम लिन सकिन्छ।
तरबुजा खेती एक सिजनमा मात्र हुन्छ, तर बाँकी रहेको सिजनमा कृषक लीलाले खाद्यान्न बाली मकैसँगै धानको बिउ पनि उत्पादन गरी बिक्री गर्नुहुन्छ।
हामी मकै चाहिँ धेर लाग्दैनौँ होइन, ठिक्क त्यही 4-5 कट्ठा आफूलाई खपत हुने चाहिने मात्रै लाउँछौँ। त्यसमा पनि अब यही पाइनर मकै भन्ने लगाएको छ, धेर लाउँदैन, घरको लागि मात्रै हो। अब धान रोपेका छौँ, यो सबै देखेको धान हाम्रै हो, यसमा चाहिँ हर्दीनाथ 1 भन्ने लाउँछौँ धान। खान त सम्भवै हुँदैन नि, सबै बेच्नको लागि नै हो। हामी बिउ पनि उत्पादन गर्छौँ, धानको बिउ होइन, अनि यही कृषि समूहमा दर्ता भएको छ, बिउ बिजन बिक्री गर्न पनि पाइन्छ होइन। अनि मकैहरूको पनि बिउ त्यहीँबाट बिक्री वितरण गर्न हुन्छ होइन, तर मकैहरूको चाहिँ गर्दैनौँ हामीहरू। यो हर्दीनाथ 1 चाहिँ हामी बिउको लागि नै बेच्छौँ धान। बिक्री यही हाम्रै समूहमै छ होइन, समूहमै लिनुहुन्छ, अनि समूहबाट अरूलाई दर्ता गरिवरी बिउ बिजनको पनि दर्ता गरेको छ। हामी यो अहिले यो यतिखेरको चाहिँ गर्दैनौँ होइन, अब हामी साउनको पहिलो हप्तातिर रोप्छौँ, लगभग 50 मन चाहिँ धान हामी बिउको लागि बेच्छौँ। यहाँ हाम्रो समूहै छ, समूहले नै लगेर अरू त अन्त त अब सम्भवै भएन, त्यो समूह नै छ बिउ बिजनको, अनि ती समूहकोले लानुहुन्छ, आफै बिउ दिनुहुन्छ, अनि हेर्नुहुन्छ बेला बेलामा निरीक्षण गर्नुहुन्छ, अनि पाकेपछि काटेर दियो।
तरबुजाबाट लिएको आम्दानीले लीलादेवीलाई घर व्यवहार राम्ररी सञ्चालन गर्नका साथै दुई छोरीहरूको शिक्षा र औषधि उपचार गर्नको लागि पनि धेरै सहज भएको छ। तरबुजा खेतीबाट सन्तुष्ट रहेको बताउने कार्कीलाई यो खेतीबाट समाजमा खरबुजावालको उपनाम समेत मिलेको छ।
लिन्छ होला सालमा 5-6 लाख त लिन्छ होला, अब यता आम्दानी लिए बराबरको खर्च पनि हुन्छ। खै अहिलेसम्म त अब अर्थको उपलब्धि त केही छैन होइन। घर व्यवहार राम्रै सञ्चालन भएको छ, दुईटी छोरी छन्, त्यो बोर्डिङ पढेका छन्, एउटी छोरी 11मा पुगी, प्राइभेटै पढिरहेको छ, एउटा 9मा गयो यसपालि। उपलब्धि भनेको त्यति नै हो। अब कहिले के बिरामी हुन्छ, कहिले के बिरामी हुन्छ, अब पोहोर सालै नानीको अपरेसन गर्नु पर्यो, अब ती 2 लाख खर्च भइहाल्यो। जे होस् यही खेतीपातीले मेकअप गरिरहेको छ। हामी सन्तुष्ट नै छौँ कृषि व्यवसायमा लागेर होइन, अब अरू पाटो हाम्रो छैन, कृषि नै हो, सन्तुष्टै छौँ। अलिकति यही दाम चाहिँ अलिकति मूल्य चाहिँ अलिक उचित पाएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। अब पहिलेको अवस्था भनेको यही धान रोपिन्थ्यो, मकै रोपिन्थ्यो, सामान्य खेत आदि बाँझै हुन्थ्यो होइन, बाँझै हुन्थ्यो। अहिले खरबुजा रोपेपछि अब त्यहाँ र यहाँ गरेर 22 कट्ठा खरबुजै रोपेका छौँ। अब यसको आम्दानी अलिक छिटै आइहाल्छ, अनि यसले गर्दा धेरै सहजीकरण भइरहेछ नि। अब केटाकेटीहरू जस्तो पढाउन ओर्न भयो, अब यो नानीहरूको एडमिसन गर्ने बेलामा यसको पैसो आइसक्छ होइन, अनि त्यतातिर दिन ओर्न नभए त अब असारै पर्खिनु पर्थ्यो धान पाक्नलाई। अब त धानको त आशै भएन यो 2-4 वर्षदेखि यता त धान त लगानी लायो, त्यही जोत्ने खर्च पनि आउँदैन, धानको त कुरै भएन। यो सन्तुष्ट छौँ खरबुजा खेतीले होइन, राम्रै भइरहेछ। सबैजना किसानहरूले जानेर बुझेर यसरी गर्दैदेखि हामीलाई पनि राम्रो हुन्थ्यो। निकैजना साथी चाहिँ बनाइसक्यौँ होइन। हामीले यो खरबुजा खेती 4-5 साल भयो रोपेको, अब त हाम्रो उपनामै भइसकिरहेछ क्या, हामी खरबुजावाल भनेर हामीलाई चिन्छन् धेरै जसोले।
बगरमा मात्र गरिने तरबुजा खेतीलाई कोबारा गाउँमा पहिलो पटक गरिरहँदा छक्क पर्ने गाउँलेहरू पनि हिजो आज लीलादेवीको सिको गर्दै तरबुजा खेती गर्न थालेका छन्। यो देखेर धेरै खुसी लाग्ने र उहाँहरूलाई आवश्यक पर्ने सहयोग समेत गर्ने गरेको लीला बताउनुहुन्छ। साथै आगामी दिनमा पनि अझ विस्तार गर्ने सोचमा हुनुहुन्छ।
सोच चाहिँ अब यही हो, अब खेतीपाती नै हो हाम्रो लागि होइन। अब अलिक ठुलो रूपमा अब चलाउँदै जाउँ, गर्दै जाउँ। साथीभाइ धेरै भइसक्नु भएछ यताउति अहिले लगभग यहाँ हामीले गरेको देखेर त्यहाँ तपाईँ माथितिर अस्ति जानुभयो नि, त्यहाँ दुईजना प्रभावित भएर गर्दै हुनुहुन्छ पोहोरदेखि, अनि बिचमा यहाँ दुई घर हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब लगानी धेर लाग्छ भनेपछि डरले थोर थोरै आफ्नो लागि मात्रै सीमित गर्दै हुनुहुन्छ। बढ्दा कर्मसङ्ख्या बढ्दैछ, जे होस् धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो लाग्छ हामीलाई होइन, खुसी पनि छौँ। सिक्न आउनुहुन्छ, भर्सक यो बिउहरू मलहरू पनि हामीसँगै मगाउनुहुन्छ, हामी ल्याइदिन्छौँ। हामीले अर्डर गरेको ठाउँमा हामी धेरै भन्छौँ होइन, मलहरू पनि उपलब्ध गराइदिन्छौँ हामीहरू। जति यहाँ रोप्नु भएछ सबैजनालाई बिउ पनि हामीले नै ल्याइदिएको हो, हामीले ल्याउँदाखेरि अलिक बढाएर होइन, तर चाहिने बेलामा अगाडि नै भन्नु है। अब अलिअलि सामान त ल्याउन पनि गाह्रो हुन्छ, अनि सबै थोक ल्याइदिन्छौँ हामीहरू होइन, ल्याइदिइ पनि राखेका छौँ। अनि 3जना बढ्नु भयो रहेछ पोहोरदेखि, पोहोर 2जना हुनुहुन्थ्यो, एकजना यसपालि एकजना बेसी हुनुभयो। गाउँ समाजले त के भन्थ्यो र यिनीहरूलाई के भएका होला यिनीहरू, यो के गरेको होला, यो यस्तो प्लास्टिक ओछ्याएर होइन अचम्मै छ होइन, के गरेको होला भनेर मान्छे छक्क पनि पर्थ्यो क्या। रमिता भयो त्यो नयाँ साल चाहिँ, हामीलाई पनि डर डर लाग्यो, एकैचोटि 2 लाख खर्च निकालियो होइन, अब के गर्ने के गर्ने बा हुँदैन कि भन्ने पनि भयो क्या, धेरै सम्भावना डर भयो मनमा। अब भरेपछि त अनि छिटोदेखि फलिहाल्यो, फल्दाखेरि त ए हुँदो रहेछ, अब जे होस् आखिरीमा हामीले केही अब राम्रै कामको लागि गरेका हौँ, हुन्छ होला अवश्य भन्ने लाग्यो होइन। अब भयो पनि, सक्सेस पनि भयौँ हामीहरू होइन। पछि त ए हुँदो रहेछ, गरेपछि हुँदो रहेछ, यसरी चाहिँ गर्नुपर्ने रहेछ। बिउ पनि यो खालखालको हुँदो रहेछ, बगरमा रोप्ने खालको बिउ अर्कै हुँदो रहेछ, अनि यो माटोमा रोप्ने बिउ चाहिँ महँगो बेसी पर्दो रहेछ, अनि यो माटोमा पनि हुँदो रहेछ। अनि त्यही त सबैजना भन्थ्यो यो बगरमा खेती गर्ने, यो किन यो खेतमा गरेका भन्ने क्वेसन पनि आयो होइन। अब होइन हामी यहीँ अब हाम्रो बगर छैन, जहाँ छ त्यहीँ गऱ्यौँ हामीहरूले भन्ने भएर गऱ्यौँ होइन। पहिले सुरु साल त अलिक कठिनै भयो, त्यस पछाडि अब राम्रो पनि भयो। अब यसमा रस पनि भिज्यो क्या हामीहरूलाई नि, अब त्यो हिउँदको समय हुन्छ, त्यति काम पनि हुँदैन त्यतिखेर होइन। अनि अब छोटो समय पनि निस्किन्छ, आम्दानी राम्रै भयो, लु गरौँ न त भनेर लगातार लागिरहेका छौँ। अनि
तरबुजा लगायतका व्यावसायिक खेती गरिरहँदा स्थानीय गौरादह नगरपालिकाबाट केही सहयोग पनि प्राप्त गर्नुभएको लीलादेवीले कृषकलाई अनुदान होइन, स्वदेशमा नै उत्पादित सामानको सम्मान गरी मूल्य निर्धारण गर्न र सो निर्णयको कार्यान्वयन गर्न समेत अनुरोध गर्नुहुन्छ।
अब हामीलाई यहाँ गौरादह कृषि शाखाले चाहिँ अब आइदिने, अवलोकन गरिदिने, हेरिदिने होइन। सुरुदेखि नै बिउ हामीले जे होस् पोलिब्यागमा राखेदेखि नै आएर हेरिदिने ओर्दिने राम्रै गर्नुभएको छ। जनजागरण कृषि फर्म भन्ने छ हाम्रो यहीँ यही हाम्रो एरियाको। अनि उहाँबाट हामीलाई त्यस्तै 50-60 हजार अनुदान पनि मिलेको थियो, गत 2 वर्ष अगाडिको कुरा हो। जनजागरण कृषि फर्मबाट समूह, हाम्रो समूह हो, दर्ता भइसकेको समूह छ, अनि यी हाम्रै हो यो। अनि त्यहाँबाट चाहिँ कृषि शाखाले दिनुभयो त्यो पैसा होइन, अनुदान दिनुभएको थियो, त्यस्तै 50-60 हजार कति थियो। अनि जे होस् राम्रै छ, कृषि शाखाबाट हामीलाई सहयोगै भइरहेको छ होइन। यसपालि तालिम पनि गराउने भन्दै हुन्थ्यो सरहरूले होइन, अब तालिम चाहिँ खोइ भएन। तालिम गराउने भन्दा पनि तपाईँहरूले चाहिँ तालिम दिनु, अब जस्तो यहाँ श्रीमान हुनुहुन्छ नि त, अनि श्रीमानलाई चाहिँ तालिम दिनु भन्ने कुरो थियो। ठिकै छ, अब कहिले हुन्छ भन्नु, हामी त यहीँ भइहाल्छौँ घरमै, ठिकै छ आउँछौँ गर्छौँ भनेको। अनि सबैभन्दा सरकारले गरिदियोस् भन्ने कुरो चाहिँ हाम्रो चाहिँ त्यति नै हो। किसानलाई बरु यो अनुदान पनि चाहिएन नि, दुई पैसाको किन लोभ हामीहरूलाई। हामीले उचित यो 40-50 रुपियाँ पायौँ भने हामीलाई त्यसको मूल्य त्यो अनुदान पनि चाहिएन हामीहरूलाई। त्यो अनुदान खर्च पनि बरु बजार व्यवस्थापनमा हालिदिएर चाहिँ बरु त्यो चाहिँ सुविधा गरिदिए हुन्छ हामीहरूलाई। अब धानमा पनि हामीलाई बिउमा आधी अनुदानमा पाउँछौँ बिउ हामी होइन, त्यो बिउ पनि अनुदान चाहिएन क्या किसानलाई, किनभने किसान त आफै पौरखी हो नि त। मूल्य चाहिँ एउटा निर्धारण होस् र निर्धारण भएको मूल्य पनि कार्यान्वयन होस्, त्यति मात्रै हो हामीहरूलाई।
यो कार्यक्रम हेरिरहनुहुने आम दर्शक र कामको खोजीमा भौतारिरहनुहुने दिदीबहिनीहरूको लागि लिलादेवी कार्कीको सुझाव यस्तो रहेको छ।
यसरी अब खेतीबाट नहुने चाहिँ होइन, मौसमले साथ दियो भने राम्रै हुन्छ खेतीबाट होइन। त्यही भनेको हामीलाई समस्या भनेको त्यही अलिकति यही मूल्यमा हो होइन। अनि सरकारले त्यति मूल्यको निदान गरिदियोस्, मलहरू बेलामा उपलब्ध होस् हामीलाई होइन, त्यति हो। अब अरू कृषक दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखि अब यसरी छोटो अवधिमा यो नगदे बालीको रूपमा लिँदा हुन्छ यसलाई। हेर्नु है, यसलाई मिहिनेत भनेको यसलाई बोकेर हिँड्नुपर्ने होइन, केही होइन। यसलाई सामान्य अलिकति ढाडको समस्या चाहिँ हुन्छ, धेरै निहुरिनुपर्छ। अनि अब त्यति हो समस्या होइन। अनि सबैजनाले गर्दाखेरि सबैलाई आय आर्जनको बाटो बन्छ। अब एक बिघा खेती गऱ्यो भनेदेखि जोसुकैले पनि गर्दाखेरि अब त्यसमा अब 2 लाखै बच्यो भने पनि त धेरै, त्यो पैसा ऋण खोजेर खानुभन्दा त आफूले उत्पादन गरेर आफूलाई मुनाफा आएको पैसा हो नि त, त्यो त जसरी पनि प्रयोग गर्न सक्यो नि आफ्नो पैसा त होइन। अब त 2 लाख ऋण त खोज्नु परेन कसै कृषकहरूले पनि। त्यसै भएर आत्मनिर्भर भएर सबैजनाले खेतीमा लागौँ होइन। महिला दिदीबहिनीहरूलाई त यो विदेशमा अर्काको देशमा गएर गर्नु भन्दाखेरि बरु लिजमा खेती नै, यता जग्गा जमिन लिजमा अहिले धेरै खेतहरू बाँझो छन् नि त। अब खेतीमै निर्भर हुने मान्छेले खेती गर्नु राम्रो हो विदेश जानुभन्दा। त्यहाँ पनि त सहज त छैन नि। आफ्नो देशमा स्वतन्त्र भएर हिँड्नु बस्नु डुल्नु, आफ्नो गाउँठाउँ आफ्नो देश भनेको आफ्नो देशै हो नि।
कुनै नयाँ प्रविधिलाई आत्मसात गर्दै अघि बढेको मान्छे अवश्य सफल बन्न सक्छ, तर यसमा धैर्यता, अनुशासन र लगनशीलताको भने जरुरत रहन्छ।